गो। हेलो गाइस, ड्याडी र म चाहिँ त्यहाँ माथि घुम्न गएको थिएँ, धेरै टाढा छ। अब हेर यता है, ल ड्याडीले देखाऊ भन्नु भइरहेछ गाइस।
यता होइन, यता यता।
ओइ देख्नु भइरहेछ गाइस, यति यति खतरा त्यहाँ रोडोडेन्ड्रन पनि रहेछ। कस्तो राम्रो राम्रो रहेछ गाइस, खतरा रहेछ। क्लाउड पनि कस्तो राम्रो आएको। यता चाहिँ एउटा कार रहेछ। अब हेरौँ है, खतरा भ्यू आइरहेछ गाइस, कस्तो खतरा वालपेपरमा। रोडोडेन्ड्रन तपाईँहरूले देख्नु भएन होला, त्यही पनि के छ। म तपाईँलाई समातौँ कि यो मोबाइललाई, कस्तो खतरा भ्यू आइरहेछ। चलो म तपाईँलाई यहाँदेखि त्यही रुममा जानेसम्म सफर गराउँछु। उ त्यहाँ रोडोडेन्ड्रन छ गाइस, कति धेरै उलाली गुराँस उ त्यहाँ
यसको टाइम सक्यो कि
हँ?
लाली टाइम सक्नु भएको।
त्यही भएर बाँकी बच्चा लाली गुराँस पनि हामी टिपौँ भनेर हिँड्यो। ल चलो, बाइक बाटो यस्तो छ, त्यही भएर बाइक धेरै हल्लिरहेछ। बाइकमा मान्छे बसेको छ, मान्छे पनि हल्लिरहेछ, अनि मान्छेको हातमा मोबाइल छ, अनि मोबाइल पनि हल्लिरहेछ। प्लिज नराम्रो नलिनु होला। ल हेर्नु है, यस्तो खतरा भ्यू छ गाइस, के भनौँ ल।
गाडी
छ्या, कस्तो धुवा फाल्न सके होला पागलहरूले। ए बाटो त्यस्तो रहेछ गाइस, अनबिलिभेबल। यहाँ उता माथि डाँडाबाट आएको हामीहरू। औ रोडोडेन्ड्रन यो म मेरो मम्मीलाई अनि फुपूहरूलाई पठाउँछु। के गरिदिरहेछ, धुलोले देखिरहेको छैन होला, डान्स गर्दै बसिरहेछ। ए हेर्नु है, ल है त, ल ल ल ल ल ल ल झरे झरे। आहा, सनसेट पनि भइरहेछ ठ्याक्कै खतरा गरेँ। अघि नै मैले ऊ रोडोडेन्ड्रन हेर्नुहोस् गाइस। अब रोडोडेन्ड्रन हेर्दा थाहा भइहाल्यो होला हामी कति टाढा छौँ रुमभन्दा, हामी गाउँतिर छौँ। रोडोडेन्ड्रन त्यहाँ रोडो माथि छ रुखमा गाइस। ल कस्तो क्लियर आइरहेको सबै हेर्नु है।
त्यो गाडी भएको।
मायालाई यताबाट के भ्यू, ल यो भ्यू भने सफा त्यहाँ आउनेवाला छु। अब 1 घन्टा हुनै लाग्यो। सरङ भ्यू, यो घडी कस्तो राम्रो, मेरो घडी देखिरहेको छु राम्रो नि, तर भ्यू चाहिँ राम्रो देखिरहेको छैन गाइस। ऊ रोडोडेन्ड्रन यति धेरै, अब रोडोडेन्ड्रनको सिजन जान लागिसक्यो। कस्तो राम्रो घाम लागिरहेको छ।
नाचेर बसिरहेछ। यस्तो बाटो छ। Hello cat. Live. माथि जान गाह्रो छ, तल जान धेरै सजिलो छ। ल हेर्नुहोस् ल, सबैजनालाई दर्शकहरूलाई नमस्ते। मेरो नाम चाहिँ समृद्धि घिसिङ। अनि म चाहिँ मेरो ड्याडीसँग एकछिन घुम्न त्यो बुद्धको मूर्तिसम्म आएको थियौँ। त्यस्तो दुईवटा के अरे तिनवटा बुद्ध हुनुहुन्थ्यो अलग अलग। अनि हामी त्यहाँ घुमेर त्यस्तो काठमाडौँ त्यो गाउँ हामी बस्ने रुम अलिकति अगाडि पनि छ, तर हामी त्यता गएनौँ। त्यहाँ जाँदा जाँदा बोर भएर हामी यता आयो। अहिले बुद्धको चाहिँ म कस्तो धुवा फाले गाइस। यता धेरै हल्लिन्छ है मोबाइल। समाज छ। हेलो गाइस, मेरो ओठ देखिरहनु भएको छ, गीत गाइरहेछ। गाइस कस्तो खतरा। तर यो गाडीले धुवा धेरै फाल्यो, त्यो चाहिँ मन परेन। अरू सबै मन पर्यो, नेचर सेचर। अनि यो बाटो चाहिँ कस्तो। ए मैले अघि के भन्दै थिएँ, म र मेरो ड्याडी चाहिँ बुद्धको मूर्ति हेर्न आएका थियौँ। अनि मैले त्यहाँ काठमाडौँबाट यता आउँदाखेरि ड्याडीले मलाई त्यो करेन्टको त्यो कोर्नवाला चिप्स किनिदिनु भएको थियो। अनि त्यो बर्सको म्याङ्गो जुस दुइटा अनि एउटा ललिपप। मैले त्यो सबै खाइसकेँ, मेरो पेट भर्यो। अनि अहिले चाहिँ अघि न चाहिँ माथि आउँदा धेरै गाह्रो भएको थियो गाइस, माथि आउँदा धेरै गाह्रो भएको थियो नि त। अनि तल झर्न सजिलो त सजिलो छ, तर यो ढुङ्गाले गर्दा चाहिँ तल झर्न पनि अलिक गाह्रो भइरहेछ।
गाह्रो।
ल चलो हेर्नु सक्नुहुन्छ ढुङ्गै ढुङ्गा। दर्शकबिनहरू यता रुखै रुख छ। म उठेर देखाइरहेको छु। My daddy. उता केटाकेटीहरू, फेरि बच्चा बच्ची केटाकेटीहरू, बुढाबुढीहरू त्यहाँ डान्स गर्दै बसिरहेको छ। ऊ त्यो गाडीमा मैले तपाईँलाई अघि देखाइसकेको थिएँ। चलो कस्तो राम्रो छ। ड्याडी हात हल्लाएर देखाइरहेको छ। ल मैले तपाईँहरूलाई जुम गरेर देखाएको हो। त्यो भिडियो चाहिँ मेरो प्यारो दर्शकबिनहरूलाई, दर्शकबिन भनेको मेरै फ्यामिलीका मान्छेहरू, जस्तो मेरा मम्मी, मेरो साथीहरू, उनीहरूलाई हो। यो कस्तो राम्रो घामको लाइन हो, देख्नु भइरहेको छु। खतरा भ्यू। म अर्को भिडियोतिर बनाउनु लागेँ गाइस। अब म अर्को भिडियो बनाउँछु।
यो अहिले काट्यो ब्यागी।